I love you बा भन्दाखेरि त क्या मजाले लिनुभयो नि हैन। जुन वितृष्णा छ युवा वर्गमा जताततै, त्यसलाई झन् आगो सल्काइराख्नु भएको छ उहाँहरूले। पहिला के सिकाउनु भएको थियो? एउटाको नाम लिने, यो चोर देश चोर भन्ने नारा उहाँहरूले सिकाउनु भएको होइन। पुरा पार्टी र पुरा सरकार एउटा भाष्य निर्माण गर्न खोज्दैछ काठमाडौँ महानगरपालिकाका प्रमुख विरुद्ध। लोकतन्त्र भन्ने जुन राम्रो शब्द छ त्यसमा त जनता पावरफुल हुनुपर्ने हो, न कि राजनीतिकर्मी। एउटा कविता पनि छ नि, त्यति मात्रै बोल जति म सुन्न चाहन्छु भन्ने, त्यही तरिकाले गरिराख्नु भएको छ त। अनि त्यो प्रविधिको त सबैजनाले विरोध गर्नुपर्छ जस्तो लाग्छ। प्रकृति हाम्रो बहिनीको कसरी उहाँको न्यायको लागि काम गर्ने भनेर उता भारत सरकारले यो त्यो गर्यो भनेर त्यसमा खुसी हुने कि यहाँ पनि केही समिति बनाउने हो त? तपाईँको त्यो प्याराफेटमा यो पत्रिकामा पनि आइसकेको रहेछ, कति 3-4 हजार आफ्नै कार्यकर्ता छिराएर आफ्नो विरुद्ध बोल्नेहरूलाई कुट भनेर। उहाँहरूलाई पहिला सचेत गराउनु पर्ने थियो कि उहाँहरूलाई होइन यो क्वेसन्सहरू चाहिँ नि के भन्छ हाम्रो प्रधानमन्त्रीको डेफिनेसनमा अमर्यादित भयो भनेर भन्ने कि होइन। प्रधानमन्त्रीज्यू तपाईँ हिटलर बन्न खोज्दै हुनुहुन्छ भनेर होइन। अब हेरौँ त्यसको के हुन्छ, भोगौँला।
भनेको तपाईँले महसुस गर्नुभएको छ सरकार तानाशाह प्रवृत्तितर्फ लम्कँदैछ भनेर?
हो त, सरकारसँग बजेटै नभएको तर बाचा चाहिँ नि एकदम यो निशुल्क त्यो निशुल्क बिमा 5 लाख यस्तो भन्दै गर्दाखेरि पुर्याउनै नसक्ने बाचाहरू छन् नि जुन, त्यसको लागि पनि प्रमुख प्रशासकीय अधिकृत पठाएन भने त डिस्बर्स गर्नु परेन रकम। पालिकाहरूमा प्रमुख प्रशासकीय अधिकृत नहुनु भनेको के हो भन्दाखेरि तपाईँको शिक्षकको तलब गइरहेको छैन।
मान्यज्यू, जुन हिसाबले दुई पत्रकारको संसद सचिवालयले आकस्मिक सूचना जारी गरेर निलम्बन गरिदिएको छ एक महिनाका लागि, यसलाई कसरी हेर्ने? यो अहिलेको संविधान, यो भित्र यो गतिविधि के हो? यसले के इङ्गित गर्छ?
यसले हाम्रो देश चाहिँ नि तानाशाही प्रवृत्तिमा गइरहेको भनेर जनाउँछ। कुन प्रक्रियाले उहाँहरूको यता संसदमा आउने कुन प्रक्रियाले निलम्बित गरियो होइन। र आज सांसदज्यूहरूले भित्र सदनमा पनि कुरा उठाउनु भएको छ। विभिन्न एउटा त पत्रकार भनेको स्वायत्त निकाय हो नि होइन, फोर्थ पिल्लर अफ डेमोक्रेसी भन्छौँ होइन। र कुन प्रश्न चाहिँ नि ठिक, कुन प्रश्न चाहिँ नि बेठिक भनेर
यसको मापदण्ड
त्यसको मापदण्ड त जसलाई प्रश्न सोधिएको हो उसबाट होइन होला होइन, पहिलो। दोस्रो, जुन प्रक्रियाले उहाँहरूको प्रेस पास यता आउनलाई निलम्बन गरिएको छ त्यसको प्रक्रिया एकताली बुझौँ। उहाँहरूलाई पहिला सचेत गराउनु पर्ने थियो कि उहाँहरूलाई होइन यो क्वेसन्सहरू चाहिँ नि के भन्छ हाम्रो प्रधानमन्त्रीको डेफिनेसनमा अमर्यादित भयो भनेर भन्ने कि होइन। प्रक्रिया के हो त्यो त? यो त कस्तो भयो भन्दाखेरि तपाईँको त्यो प्याराफेटमा यो पत्रिकामा पनि आइसकेको रहेछ, कति 3-4 हजार आफ्नै कार्यकर्ता छिराएर आफ्नो विरुद्ध बोल्नेहरूलाई कुट भनेर र प्रहरीले पनि त्यो कुट्ने मान्छेहरूको प्रश्रय गर भनेर जुन निर्देशन गएको छ त्यो नितान्त गलत छ। तपाईँले यो पहिला त के भन्छ something something I love you बा भन्दाखेरि त क्या मजाले लिनुभयो नि होइन। एउटा शब्द, एउटा सेन्टेन्स छ क्या अङ्ग्रेजीमा, those who know how to flatter also know how to slander. यो जहिले पनि एउटै किसिमले जाँदैन। हामी राजनीतिक रूपमा आइसकेपछि त हामीले गरेको काम चित्त बुझेन भने जनताले विभिन्न रूपमा आफ्नो आक्रोश पोख्छन्। अनि बिसाइड्स यो जुन के भन्छ नारा लगाइयो यो त उहाँहरूले सिकाएको होइन र। उहाँले पहिला के सिकाउनु भएको थियो? एउटाको नाम लिने, यो चोर देश चोर भन्ने नारा उहाँहरूले सिकाउनु भएको होइन। अनि जनताको दिमाग चाहिँ त्यही रूपमा भुट्या भुट्टै भुट्या भुट्टै गर्ने, अनि अहिले आएर जनताले उहाँहरूकै विरुद्ध त्यो प्रयोग गर्यो भनेर यसरी तानाशाही प्रविधिमा जहिले पनि यो जनतालाई होइन आफूहरू मात्रै केन्द्रित भएर जुन हिसाबले राज्य सञ्चालन गरिराख्नु भएको छ, जुन वितृष्णा छ युवा वर्गमा जताततै, त्यसलाई झन् आगो सल्काइराख्नु भएको छ उहाँहरूले।
जस्तो मान्यज्यू, हामीले त त्यही तानाशाही हुनुभयो कि भनेर प्रश्न गर्दा हाम्रो कार्ड खोसियो अथवा बोल्ने अधिकार खोसियो, तपाईँहरूको खोसिएला भन्ने डर छैन?
होइन, आज त हामीले सदनमा प्रश्न पनि सोध्यौँ, प्रधानमन्त्रीज्यू तपाईँ हिटलर बन्न खोज्दै हुनुहुन्छ भनेर होइन।
सरकार त निर्मम रूपमा अगाडि बढाएको छ।
अब हेरौँ त्यसको के हुन्छ, भोगौँला।
भनेको तपाईँले महसुस गर्नुभएको छ सरकार तानाशाह प्रवृत्तितर्फ लम्कँदैछ भनेर?
हो त, जुन तरिकाले जनतालाई व्यवहार गरिएको छ त्यो त यो लोकतन्त्र भन्ने जुन राम्रो शब्द छ त्यसमा त जनता पावरफुल हुनुपर्ने हो, न कि राजनीतिकर्मी। राजनीतिकर्मीले त जनतालाई एउटा दिशा दिएर यो बाटो हिँडौँ भनेर लानुपर्ने हो नि, होइन, नीति नियमहरू कानुनहरू बनाएर। तर जुन तरिकाले उहाँहरूले एकदमै तानाशाही प्रवृत्ति देखाएर यो प्रश्न सोध, यो प्रश्न नसोध, यो सदनमा होइन एउटा कविता पनि छ नि, त्यति मात्रै बोल जति म सुन्न चाहन्छु भन्ने, त्यही तरिकाले गरिराख्नु भएको छ त। अनि त्यो प्रविधिको त सबैजनाले विरोध गर्नुपर्छ जस्तो लाग्छ, न कि यो आफूलाई चित्त बुझ्यो भने चाहिँ नि सब ठिक, आफूलाई चित्त बुझेन भने सबै बेठिक, त्यो गलत छ।
सरकारको अहिलेको काम कारबाहीलाई कसरी हेर्नु भएको छ?
जस्तो अन्त्यमा भनेको संसद सचिवालयलाई के भन्न चाहनुहुन्छ? उनीहरूले निलम्बन गर्नुभएको छ त्यो पत्रकारको कार्डको विषयमा पुनर्गर्नुपर्ने हो संसदले?
यो त हामीले सदनबाटै माग पनि गरिसकेका छौँ, उहाँहरूको पुनर्स्थापना गरियोस् भनेर। एकदम क्लियर छौँ यसमा त हामी।
सरकारको काम कारबाहीलाई कसरी हेर्नु भएको छ?
यो मैले आज मेरो शून्य समयमा पनि राखेका छौँ। 1/3 पालिकामा प्रमुख प्रशासकीय अधिकृत छैन, तर जसरी पुरा पार्टी र पुरा सरकार एउटा भाष्य निर्माण गर्न खोज्दैछ काठमाडौँ महानगरपालिकाका प्रमुख विरुद्ध, यो त कस्तो भन्नाले नयाँ सोच्नेहरूलाई न्याक्ने होइन, कसरी हुन्छ खुट्टा तान्ने, कसरी हुन्छ सपोर्ट गर्ने त हुँदै होइन, कसरी हुन्छ खुट्टा तान्ने न्याक्ने हिसाबले जुन गइराख्नु भएको छ। र 1/3, त्यो 1/3 पालिकाहरूमा प्रमुख प्रशासकीय अधिकृत नहुनु भनेको के हो भन्दाखेरि तपाईँको शिक्षकको तलब गइरहेको छैन, कर्मचारीको तलब गइरहेको छैन, स्वास्थ्यकर्मीको तलब गइरहेको छैन, कुनै पनि योजनाहरूको भौतिक योजना पुल बनाउने यस्तो भने केही पनि भइरहेको छैन। अनि एसईई नजिक आइसक्यो। यो बहुदरमाई पालिकामा त भर्खरै 7 महिनासम्म उहाँहरूले पठाउनु भएन, यही क्याबिनेटमा भएको दुईटा दलको कुरा नमिलेर होइन। त्यति बेला त के भन्छ प्रहरूले तालचा लगाएर तालचा सिडिओमा दिएर हिँड्न थाल्नु भएको थियो। अनि हाम्रो भविष्यको, हाम्रो विद्यार्थीहरूको, हाम्रो बच्चाहरूको बारेमा हामीले सोध्नु पर्दैन। त्यसैले यो सरकारको अकर्मण्यता यो सामान्य प्रशासन मन्त्रीज्यूको मात्रै होइन कि यो त कता कता यो जे पनि कुरा यो अनुदान कटौती गर्ने यो गर्ने भनेर भनिरहेछ, उहाँहरूसँग सरकारसँग बजेटै नभएको, तर बाचा चाहिँ नि एकदम यो निशुल्क त्यो निशुल्क बिमा 5 लाख यस्तो भन्दै गर्दाखेरि पुर्याउनै नसक्ने बाचाहरू छन् नि जुन, त्यसको लागि पनि प्रमुख प्रशासकीय अधिकृत पठाएन भने त डिस्पर्स गर्नु परेन रकम। कतै कतै त्यो पनि भान हुन थालेछ मलाई। त्यसैले
जस्तो तपाईँ शिक्षा मन्त्री समेत रहिसक्नु भएको र जसरी चाहिँ अहिले सरकारले चाहिँ यो सीको समस्या भनौँ न आइरहेछ, कार्यक्रमहरू नै सेट भइसकेका छैनन् त्यस्ता कुराहरू, र अहिले तपाईँहरूले चाहिँ संसदमा चाहिँ केही समय पहिला चाहिँ शिक्षा मन्त्रीको जवाफदेहिता खोज्नु भएको थियो केआइआइटीलाई लिएर, त्यसबारेमा चाहिँ केही उहाँहरूले जवाफदेहिता दिन खोज्ने छाँटकाट देख्नु भएको छ तपाईँहरूले?
हामीले के डिमान्ड गरेका थियौँ भन्दा हरेक दिन आएर हामीलाई भन्नुहोस् हाम्रो विद्यार्थीहरूको के भइरहेछ भनेर, उहाँहरूले आश्वासनमा सीमित गरिदिनु भएको छ। यो हामीले एकदम बुझ्नुपर्ने विषय के हो भन्दाखेरि हाम्रा विद्यार्थीहरू अहिले पनि सुरक्षित महसुस गरेका छैनन् होइन। यो जे पनि सामान्यीकरण भयो सामान्यीकरण भयो लयमा फर्क्यो भन्छ नि, त्यो भाष्य एकदम भ्रम सर्नलाई अस्ति त प्रेस कन्फरेन्स पनि गरे विद्यार्थीहरूले पुरा मास्क सास लगाएर, किनभने उहाँलाई थ्रेट रहेछ होइन। यस्तो तनावको वातावरणमा हामीले हाम्रो विद्यार्थीहरूको कसरी टेक केयर गर्ने, त्यहाँ भएको विद्यार्थीहरूलाई कसरी यो रिपिट नगर्ने र प्रकृति हाम्रो बहिनीको कसरी उहाँको न्यायको लागि काम गर्ने भनेर उता भारत सरकारले यो त्यो गर्यो भनेर त्यसमा खुसी हुने कि यहाँ पनि केही समिति बनाउने हो त? यो त जुन जति दिनसम्म हामीले आवाज उठाउँछौँ ए ए ए भनिदिन्छ, त्यसपछि त बिर्सिदिन्छ। यो सरकारको अहिलेको ताल त्यस्तै छ है त।
हस्, धन्यवाद।
हस्, नमस्ते।
मान्यज्यू, प्रश्नै सोधेको आधारमा अथवा आरोप लागेको छ भन्ने आधारमा आज बिहानै संसद सचिवालयले दुई पत्रकारहरूको संसद प्रवेश कार्ड थुतिदिएको छ। तपाईँहरूका माननीयज्यूले पनि तपाईँ हिटलर हो भनेर भित्र रोस्टमबाटै सोध्नुभयो। अब के हुन्छ तपाईँहरूको संसद पद चाहिँ?
साँच्चै अचम्म लाग्दो छ। दुई तिहाईको सरकार छ यो देशमा र यतिखेर सम्माननीय प्रधानमन्त्रीज्यू म भ्रष्टाचार गर्दिनँ र गर्न पनि दिन्न भन्नुहुन्छ र व्यक्ति विरुद्ध मेरो सशक्त खबरदारी रहन्छ पनि भन्नुहुन्छ। तर जनताले विशेष आशा र भरोसासहित सम्माननीय प्रधानमन्त्रीज्यूसहित यो सरकारलाई प्रश्न सोध्न चाहन्छ, प्रश्न सोध्छ र प्रश्न सोधेकै आधारमा छानी छानी तिनीहरूलाई जेल हाल्नेसम्मको काम गरिन्छ, आफ्ना सुन्ड मुन्ड लगाएर पिट्ने काम गरिन्छ र पत्रकारहरूले प्रश्न सोधेकै कारण उनीहरूको उनीहरूको पास समेत निलम्बन गरिन्छ भने योभन्दा दुरावस्था कस्तो हुन होला। त्यसकारण यी सबै विषयमा हाम्रो घोर आपत्ति छ। हाम्रो तर्फबाट सदनमा, सडकमा, जहाँसुकै सरकार विरुद्ध हामीले दह्रो खबरदारी गरेका छौँ र वाक स्वतन्त्रता कम्तीमा प्रश्न सोध्ने अधिकारबाट वञ्चित गर्ने प्रयास नगरियोस्, यो खबरदारी पनि छ हाम्रो तर्फबाट। हामीले यसमा बारम्बार सरकारलाई सचेत गराएका छौँ, तर सरकार बारम्बार अझ निरङ्कुशतातिर अगाडि बढेको हो कि भन्ने जस्तो गरी प्रस्तुत भइरहेको छ। हिजै मात्र पनि रङ्गशालामा फुटबल हेर्ने क्रममा कसैले आक्रोश पोखे सरकार विरुद्ध, यो एउटा व्यक्ति विरुद्ध पोखेको आक्रोश होइन, सरकार विरुद्ध पोखेको आक्रोश हो। तर सरकार विरुद्ध आक्रोश पोख्दै गर्दाखेरि आफ्ना सुन्डमुन्ड लगाएर पिट्ने काम गरिन्छ भने योभन्दा अधिनायकवादतिर उन्मुख र योभन्दा यो कानुनको खिल्ली उडाउने प्रवृत्ति कहाँ र कहिले हुन्छ होला? दुई तिहाईको सरकारले गर्नु खोजेको यही हो। त्यसकारण हामीले भित्र सदनबाट सोधेको प्रश्न म यहाँबाट पनि सोध्न चाहन्छु कि साँच्चै सरकार अधिनायकवादमा अगाडि बढेको हो त?
जस्तो मान्यज्यू, पछिल्लो समय विदेशमा बस्ने नेपालीहरूको चिन्ता चासो बढ्दैछ, राज्यले हामीलाई सम्बोधन गरोस् भन्ने छ, के छ अहिले चाहिँ केही ऐनहरू आउँदैछन्, के छ यसको तयारी?
हो, एकदमै। हामीले नेपालको नागरिकता ऐन 2063लाई दोस्रो संशोधन गरेर गैर आवासीय नेपालीहरूलाई गैर आवासीय नेपाली नागरिकता दिने भनेर ऐन बनायौँ। त्यो ऐनले संसारभरि छरिरहेका नेपालीहरूले नागरिकता प्राप्त गर्ने भनेको सुनिश्चितता गर्यो र त्यो नागरिकताले सँगसँगै जोडेको कुरा के थियो भनेदेखि राजनीतिक बाहेक सबै अधिकार उपयोग गर्न पाउने गरी त्यो नागरिकताले सुनिश्चितता गरेको अधिकार हो। तर सरकार विदेशमा रहेका नेपालीहरूसँग डराएको छ। सरकार विदेशमा बस्ने नेपालीहरूको त्यो मतदानको सुनिश्चितता गर्नको लागि सर्वोच्च अदालतले दिएको त्यो आदेशलाई पनि अवहेलना गरिरहेको छ र विदेशमा बसेका नेपालीहरूलाई नागरिकता मार्फत नेपालसँग जोड्ने प्रक्रियासँग डराएर आज सरकार फ्री भिसाको कुरा गरिरहेको छ। आजै सदनमा प्रस्तुत गर्दै गरेको यो सुशासन प्रबन्ध तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐन संशोधन गर्न बनेको अध्यादेश मार्फत गैर आवासीय नेपालीहरूलाई जसलाई नागरिकता दिएको छ, नागरिकता दिएर नेपालसँग जोड्ने प्रक्रियामा जुन कानुन बनाएको छ त्यसको खिल्ली उडाउँदै उनीहरूलाई फ्री भिसाको कुरा गरेको रहेछ। सरकार किन डराउँछ विदेशमा रहेका नेपालीहरूलाई? म एउटा अनुरोध गर्न चाहन्छु, संसारमा धेरै देशहरू बनेका छन्, हाम्रा जस्ता कम विकसित देशहरू बनेका छन् भने ती कम विकसित देशलाई विकासमा अगाडि बढाउनको लागि कसैले सब महत्त्वपूर्ण भूमिका खेलेको छ भने त्यो महत्त्वपूर्ण भूमिका गैर आवासीयहरूले खेलेको छ। म एउटा अर्को उदाहरण प्रस्तुत गर्न चाहन्छु। दक्षिण एसियामा एउटा कम्युनिस्ट राष्ट्र छ भियतनाम, र त्यो भियतनाम देश पनि पछिल्लो 8 वर्षमा उसले निकै राम्रो प्रगति गरेको छ। त्यो प्रगतिमा कसैको योगदान छ भने सबैभन्दा बेसी गैर आवासीय भियतनामिजहरूको त्यहाँ योगदान रहेको छ। नेपालमा पनि हामी एफडिआई ल्याउनको लागि यति धेरै मरिहत्ते गरिरहेका छौँ, तर संसारका अरू देशका व्यवसायहरूले देशमा लगानी गर्दै गर्दाखेरि जहिले पनि नाफालाई बेसी चासो दिएका हुन्छन्। तर एउटा नेपालीले संसारको जुनसुकै कुनामा रहँदै गर्दाखेरि पनि नेपाललाई छातीभित्र बोकेर म मेरो माटोलाई, मेरो जन्मभूमिलाई कसरी बनाउन सक्छु, कसरी योगदान दिन सक्छु भनेर रात दिन सोचिरहेको हुनसक्छ। त्यसकारण ती संसारभरि छरिरहेका संसार बनाउन उद्यत ती नेपालीहरूलाई नेपालको माटोसँग जोड्नको लागि, तिनीहरूको प्रविधिलाई यहाँ भित्राउनको लागि, तिनीहरूको सिपलाई यहाँ भित्राउनको लागि, तिनीहरूको रिसोर्सलाई यहाँ भित्राउनको लागि र यो माटोसँग सम्बन्ध जोड्नको लागि पुनः एकचोटि हामीले दिएको नागरिकताको उपयोगको पाटोमा काम गर्नु सट्टामा सरकार फ्री भिसाको कुरा गरिरहेको छ र अध्यादेश मार्फत 10 वर्ष फ्री भिसाको कुरा गरिरहेको छ। के कानुनबाट हामीले दिएको उनीहरूको नागरिकता खोज्न खोजेको हो? म सरकारलाई सोध्न चाहन्छु। धन्यवाद यहाँहरूलाई।
मान्यज्यू, हिजो आज मात्रै एकजना पत्रकारको कार खोसियो। योभन्दा पहिला तपाईँकै कार्यकर्ताले वकिल लखेछ र प्राइम टाइम टेलिभिजनका पत्रकारले भकुर्नु भकुरे। त्योभन्दा पहिला एकजना मिडियाका सरलाई पनि कारवाही भयो। अब तपाईँहरू दलहरूले सरकारमा हुने या सबै दलहरू तपाईँहरू दलहरूले त्यो प्रेस विहीन समाजको कल्पना गरे हो कि त्यो के हो खास सबै घटनाको समग्र?
त्यो यहाँले प्रश्न त गर्नुभयो, तर अब त्यसलाई त्यसरी जेनरलाइज सामान्यकरण गर्न मिल्दैन। कुनै व्यक्ति विशेषले यदि त्यस्तो गरेको छ भने त्यो लोकतन्त्रको पक्षमा छैन, त्यो प्रेस स्वतन्त्रताको पक्षमा छैन र त्यसो गर्नु पनि हुँदैन। मलाई के लाग्छ भने पार्टीहरूले त त्यसो गरे भन्ने कुरामा म आजको दिनसम्म विश्वास गर्दिनँ। यद्यपि त्यो गरेको हो भने त्यो लोकतन्त्रको लागि, मानवाधिकारका लागि, हामीले जो 7 दशकभन्दा लामो सङ्घर्षबाट स्थापित गरेका राजनीतिक व्यवस्थाका लागि पनि त्यो खतरा हो। प्रेस स्वतन्त्रताका लागि, लोकतान्त्रिक अभ्यासका लागि, सूचनाको हकका लागि हामी सदैव त्यसमा प्रतिबद्ध रहनुपर्छ। अहिले यता कता कहिलेकाहीँ कुनै व्यक्ति विशेष जोडिएका घटनाहरूबाट जे हुने गर्छ त्यो सबैप्रति व्यक्तिगत रूपमा, पार्टीका रूपमा र राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय दलका तर्फबाट हामी खेद प्रकट गर्छौँ। त्यस्तो हुनु हुँदैन। प्रश्नहरू आउँछन्, प्रश्नले नै परिष्कृत गर्दै लाने हो, प्रश्नले नै मानव समाजलाई परिष्कृत गर्दै यहाँसम्म ल्याएको भन्ने मेरो आफ्नो बुझाइ हो। कहिलेकाहीँ फेरि प्रश्नहरू पनि प्रश्नभन्दा अलिकति कम, अलिकति आरएस, अलिकति दोष अलि बढी भएको हो कि भन्ने लाग्छ। त्यो लाग्दाखेरिको तत्कालीन त्यसको चाहिँ नि प्रतिवाद एउटा कुरा होला, तर समग्र हिसाबमा सैद्धान्तिक रूपमा आजको विश्वमा मानवताका लागि, मानवाधिकारका लागि, लोकतन्त्रका लागि, जनताका लागि, सूचनाका हकका लागि, स्वतन्त्र प्रेसका लागि चाहिँ नि हामीले सम्झौता गर्ने भन्ने कुरा हुँदैन।
जस्तो मैले जुन यो अहिले त एउटा संसद सचिवालयले निलम्बन गरेको छ, आज यो मुद्दा आएको छ, आजको घटनामा केन्द्रित हौँ। संसद सचिवालयले चाहिँ अलि हडबड गरेको हो यो विषय।
होइन, मैले पनि बिहान यो समाचार पढिरहँदाखेरि या भनौँ यो कुरा थाहा पाइरहँदाखेरि एउटा राजनीतिक शास्त्रका विद्यार्थीका हिसाबमा, एउटा राजनीतिक अभियन्ताका हिसाबमा, एउटा लोकतन्त्र समावेशिताका पक्षधर एउटा राजनीतिक कर्मीका हिसाबमा यो कदाचित राम्रो कुरा होइन। यद्यपि यो कुन प्रक्रियाबाट कसरी त्यो गरिएको छ, कसले गरेको हो, त्यो गर्नुपर्ने पछाडिका कारण के हो, त्यसको एकदमै बृहङ्गम छलफल मैले गर्न पाएको छैन। यहाँले भनिहाल्नुभयो, मेरो पनि प्रश्न रहन्छ। त्यसरी हामीले हाम्रो संसदीय अभ्यासमा यसरी पत्रकारहरूलाई, सञ्चारका साधनहरूलाई, सञ्चार माध्यमहरूलाई निषेध गर्यो भने त यसले फेरि कालान्तरमा कसैलाई पनि राम्रो गर्दैन। यसमा मेरो पनि प्रश्न रहन्छ।
जस्तो यो अध्यादेशको विषयमा थोरै बताइदिनुहोस् त, जुन अहिले प्रक्रियामा गइरहेको छ, तपाईँहरूको अभिमत के छ यसमा राष्ट्रपार्टी?
होइन, हामीले त अध्यादेश यहाँहरूलाई थाहा पनि छ होला, सबै अध्यादेशहरू जुन अध्यादेशलाई चाहिँ स्वीकार गरियोस् भन्ने प्रस्तावको विरुद्धमा यो अध्यादेश अस्वीकार गरियोस् भन्ने प्रस्ताव हामीले राखेका छौँ र अहिले त्यस उप छलफल भइरहेको छ। अब सङ्ख्याका हिसाबमा त अहिले सत्ता साझेदार दलहरूसँग सङ्ख्या पुग्छ र यो स्वीकार गरिएला, तर यो संसदीय अभ्यासमा प्रमुख प्रतिपक्ष लगायत सम्पूर्ण प्रतिपक्षहरू एक ठाउँमा उभिएर यो अध्यादेश अस्वीकार गरियोस् भन्ने कुरा आफैमा साङ्केतिक रूपमा यो बडा राजनीतिक कुरा हो, यसलाई गम्भीरताका साथ लिनुपर्छ। अब सङ्ख्याका हिसाबमा पास गर्ने कुरा, स्वीकार गर्ने कुरा एउटा होला, तर यो ठुलो राजनीतिक सन्देश हो कि अहिले सरकारले र सत्ता साझेदार दलले संसदलाई अवमूल्यन गरेर, संसदीय अभ्यासलाई अवमूल्यन गरेर लोकतान्त्रिक विधि पद्धति भन्दा पनि सङ्ख्याका दम्बका आधारमा जुन जसरी राज्य सञ्चालन गर्न उहाँहरूलाई आवश्यक पर्ने कानुन निर्माण गर्ने जुन छोटो बाटोबाट उहाँहरू हिँड्नुभएको छ, यसले प्रकारान्तरले हाम्रो संसदीय अभ्यासलाई राम्रो गर्दैन भन्ने हाम्रो बुझाइ हो र हामी त्यसरी नै लागिरहेका छौँ। हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।